रवि लामिछानेको बारेमा कुरा गर्नुपर्छ होला। मैले मेयरको पद जितेँ। हर्क साम्पाङ चाहिँ मेरो तपाईँको चाहिँ नि होइन गुरु मान्छु म पनि भन्नुभयो, थुप्रो भन्नुभयो, तर पछिल्लो समयमा हर्क साम्पाङलाई डाउन नगरी रासपा माथि जान सक्दैन भन्ने निष्कर्ष उहाँहरूको भएछ। हाम्रा अभियन्ताहरूलाई तपाईँको छैन पक्रिँदै थुन्ने काम गर्नुभयो होइन है। मैले कुलमानजीलाई प्रश्न गर्दैछु, बालेनलाई किन साथै लिएर नहिँडेको, रवि लामिछानेसँग किन सहकार्य नगरेको, कुलमानसँग किन सहकार्य नगरेको भन्ने पनि छ बजारमा, छैन? छ। छातीमा हात राखेर भन्छु, बालेनजीलाई मैले 5 चोटि भेटेँ पार्टी खोलौँ भनेर। झुटो बोल्दैन हर्क साम्पाङ, रुखो चाहिँ बोल्छु तर झुटो चाहिँ बोल्दिनँ। मैले बोलेको कुराले होइन मान्छेलाई घोच्न सक्छ बेसरी काँडाले, म सबै पारदर्शी छु। अब रवि लामिछानेको बारेमा कुरा गर्नुपर्छ होला। मैले मेयरको पद जितेँ होइन जितेँ। स्वतन्त्र भन्ने शब्दको एउटा सबैभन्दा ठुलो क्रेडिट कसैलाई जान्छ भने त्यो हर्क साम्पाङलाई जान्छ भन्छु म चाहिँ। किनभने स्वतन्त्र अभियन्ताको रूपमा मैले धेरै धेरै लामो समयसम्म स्वतन्त्र अभियान चलाएर आएँ। आइसकेपछि अन्तिम समयमा दुईचोटि धरानमा मैले चुनाव लडेको छु। 76 सालमा पानीको बोतल लिएर लड्दाखेरि 422 मात्रै मत आयो होइन, तर 79 सालमा चाहिँ मैले तपाईँको चाहिँ काम गर्ने मौका पाएँ, पहिलो मत ल्याएँ। यो चिज छ। अब त्यतिखेर चाहिँ नि उहाँ आफै आउनुभयो। हर्क साम्पाङ चाहिँ मेरो तपाईँको चाहिँ नि होइन गुरु मान्छु म पनि भन्नुभयो, थुप्रो भन्नुभयो, तर पछिल्लो समयमा अब उहाँ अहिले कस्टडीमा हुनुहुन्छ होइन, पूर्वपक्षमा हुनुहुन्छ सायद, मलाई जहाँसम्म लाग्छ। पछिल्लो समयमा उहाँहरूले के कन्क्लुजन निकाल्नु भएछ भने हर्क साम्पाङलाई डाउन नगरी रासपा माथि जान सक्दैन भन्ने निष्कर्ष उहाँहरूको भएछ। हाम्रा अभियन्ताहरूलाई तपाईँको छैन पक्रिँदै थुन्ने काम गर्नुभयो। रविजी गृहमन्त्री हुनुहुन्थ्यो, त्यहाँदेखिको मन दुःख भयो। मैले आज सार्वजनिक रूपमा भने है, मैले तपाईँलाई सहयोग गर्छु भने तपाईँले मलाई सहयोग गर्नुपर्छ होइन। हामी शुद्ध मनले राजनीति गर्छौँ, बुद्ध मनले राजनीति गर्छौँ। बुद्ध मनले राजनीति हुँदैन, यो त काटामारको खेल हो, फोहोरी खेल हो भन्नुहुन्छ। हामी बुद्ध मनले नै राजनीति गर्छौँ। कोही कसैलाई तपाईँको छैन काटेर मारेर हामी राजनीति गर्दैनौँ। हामी एउटा संस्कृति फैलाउन चाहिरहेका छौँ। तपाईँले खाँदै गरेको खाना मैले खोसाएर खानुलाई राजनीति भन्दिनँ म, तर उत्पादन बढाएर तपाईँले पनि खानुहोस् पेटभर, म पनि पेटभर खान्छु। अलिकति छ भने आधी आधी बाँडेर खाउँ भन्ने संस्कार हो हाम्रो।
पछिल्लो समय धेरैको मनमा उठेको प्रश्नको उत्तर आज हर्क साम्पाङज्यूले दिनुभयो। हो, तपाईँले भनेका अनुरूप नै हुन् भने बालेनलाई म पाँचौं पटकसम्म भेट्न गएँ, म अनुरोध गरेँ भनेर भन्नुहुन्छ भने बालेन नआउनु भनेको अर्को पक्ष हो, अर्को पक्षबाट हेर्न सकिन्छ। तर जहाँसम्म रविका प्रश्नहरू उठाउनु हो, रविका प्रश्नहरू उठाउँदै गर्दाखेरि उहाँ गृह मन्त्रालय सम्हालिरहँदाखेरि के कारणले थुनिएका थिए, किन थुनिएका थिए भन्ने विषय एकातिर छन् र राजनीतिमा उल्टो पाल्टो तल माथि सबै हुन्छ। अब तपाईँले भन्नुअनुसार राजनीतिलाई फोहोरी खेल र काटमारको खेल अनुसार नभएर शान्तिको खेल अनुसार जानुपर्छ भनेर तर्क दिए अनुरूप नै अब भन्नुपर्दाखेरि पछिल्लो समय जनताको चाहना भनेको चाहिँ काटमारतिर होइन, अहिले शान्तितिर छ। शान्तिका लागि भनेर हिजो कम्युनिस्ट र काङ्ग्रेसहरू एउटै मञ्चमा एउटै गठबन्धनबाट सरकार बनाउन तयार भयो भने हिजो समात्यो उसले भनेको आरोप लगाएर अहिले चाहिँ ती पुराना कुराहरूलाई फेरि कोट्याएर हामी त्यो पार्टीसँग मिल्दै मिल्दैनौँ भनेर पार्टी खोल्नु भनेको जनताको मर्म नबुझ्नु चाहिँ स्पष्ट हुन्छ। रविले ल्याउनु मतबाट काटेर हर्कलाई आउने हो, हर्कको मत काटेर बालेनलाई आउने हो, यो चाहिँ स्पष्ट हुनु। धरानलाई मात्रै जित्नु भनेको चुनावी मैदानमा जानु होइन मेयर साहब। र मैले अर्को कुरा के स्पष्ट गराउँछु भने तपाईँ धरानबाट जित्नुहोला, स्वतःस्फूर्त जित्नुहोला, तपाईँका आफ्ना क्यान्डिडेटहरूले सबैले ल आफ्नो ठाउँबाट जित्नुहोला, तर विकास भनेको धरानलाई मात्रै होइन, धरानको लागि मात्रै नभएर हर्क साम्पाङ स्याङ्जामा पनि हुनु पर्यो, हर्क साम्पाङ काठमाडौँमा पनि हुनु पर्यो, हर्क साम्पाङ जुम्लामा पनि हुनु पर्यो, सबै ठाउँमा हुनु पर्यो। तर सबै ठाउँमा हर्क साम्पाङ उपस्थित हुन सक्दैन, हर्क साम्पाङका क्यान्डिडेट उपस्थित हुन सक्छन्, तर अब क्यान्डिडेट उपस्थित हुँदै गर्दाखेरि हर्कलाई भोट दिने कि बालेनलाई भोट दिने कि कुलमानलाई भोट दिने कि भनेर मानिसहरू यति बेला दुविधामा हुनुहुन्छ। त्यस हुनाले अझै पनि सबैजनाको चाहना यही छ, एकजना व्यक्तिको होइन, सबैजना एकै ठाउँमा आइदिनुहोस्, सबैजना मिलिदिनुहोस्, एउटा गोलबन्द भइदिनुहोस् भन्ने चाहिँ चाहना छ। नत्र भने पुराना पार्टी छँदैछन्, पुराना पार्टीले भोलि बहुमत ल्याउलान् नल्याउलान् आफ्नो ठाउँमा छ, तर मानिसहरूको आस्था अहिले पुरानो पार्टीबाट गइरहेका छैनन्। उनीहरूसँग लगाव छुट्टै खालको छ, उनीहरूको पुरानो प्रति आस्था राख्ने व्यक्ति पनि छुट्टै हुनुहुन्छ। नयाँ भनिएकोमा के फरक भयो त? नयाँ भनेर पार्टी मात्रै फरक बनाएर फरक पनि हुने होइन नि त। नयाँ भनेका अनुहारहरू एकै ठाउँमा आएर हामी देशलाई गर्न सक्छौँ भनेर निचोड दिन सक्नु पर्यो नि। नयाँ भनेकोले, नयाँ भनेकोमा त केही भिजन हुनु पर्यो नि। हिजो मलाई तैँले प्रतिशोध साँधिस्, आज म तँलाई प्रतिशोध साध्छु भन्ने विचार त राख्नु भएन नि मेयर साहब, होइन र?